बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम का साथीहरू अर्थात् सहाबाहरूको श्रेष्ठता को श्रृङ्खलामा अब्दुल्लाह बिन मुग़फ़्फल रज़ियल्लाहु अन्हुको श्रेष्ठता बारे कुरा गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, अब्दुल्लाह बिन मुग़फ़्फल अल मुज़नी रज़ियल्लाहु अन्हु शीर्ष सहाबी हुन्। शीर्ष सहाबी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को साथमा उठ्ने बस्ने र ती सहाबाहरूमध्ये हुन् जसले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि बैअत गरेका थिए सुलह हुदैबियाको बेला। सुलह हुदैबियाको बेला आफ्नो ज्यानको बैअत गरेका थिए कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, हामी तपाईको साथमा छौँ र मक्कावालाले यदि उस्मान रज़ियल्लाहु ताला अन्हुलाई शहीद गरिदिएका छन् भने हामी तिनीहरूसँग युद्ध गर्छौँ र ज्यान, धन, तन, मन, सन सबैको साथ हामी तपाईको साथमा छौँ। ती सहाबाहरूमध्ये यहाँ एक हुनुहुन्छ। मदिनामा चाहिँ यहाँले बसोबास गरेपछि बसरातिर चाहिँ गएर आफ्नो बसाई सराई गर्नुभयो अनि त्यही बसरामै जामा मस्जिदनिर उहाँले आफ्नो घर बनाएर त्यहीँ बसोबास गर्न थाल्नुभयो बसरामै। यहाँको उपनाम चाहिँ अबु सईद र अब्दुर रहमान पनि भनिएको छ र अबु ज़ियाद पनि भनिएको छ। यहाँका धेरै अनेकौँ अर्थात् के अरे सन्तान र छोराहरू थिए, जसमध्ये सईद पनि हुनुहुन्थ्यो र ज़ियाद रज़ियल्लाहु अन्हु र सईद रज़ियल्लाहु अन्हु यी शीर्ष सहाबा, प्रसिद्ध सहाबाहरूमध्ये यहाँकै छोरा अब्दुल्लाह बिन मुग़फ़्फल रज़ियल्लाहु ताला अन्हुकै छोरा यहाँहरू थिए। अब्दुल्लाह बिन मुग़फ़्फल रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्थ्यो कि इन्ननी लमिम्मन यरफउ अग़सान शजरह अन वज्ह रसूलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम वहुव यख्तुब। यो ती सहाबाहरूमध्ये हुन्। यहाँले भन्नुभएको छ कि मैले चाहिँ नबीले सल्लल्लाहु अलैहि वसल्लमले खुतबा दिइरहेको बेला रुखका हाँगाहरू उहाँको अनुहारबाट हटाउने, रुखका हाँगाहरू उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुहारबाट हटाउनेहरूमध्ये म पनि एक हुँ जब उहाँ खुतबा दिइरहनुहुन्थ्यो। हसन बसरी रहमहुल्लाहले यहाँको विषयमा भन्नुभएको छ कि अब्दुल्लाह बिन मुग़फ़्फल रज़ियल्लाहु अन्हु ती 10 सहाबाहरूमध्ये एक हुन् जसलाई उमर बिन खत्ताब रज़ियल्लाहु ताला अन्हुले मानिसहरूलाई चाहिँ दीनको शिक्षा दिनको लागि एउटा पाठकको रूपमा पठाउनु भएको थियो, जसलाई इमाम बुखारी र इमाम मुस्लिम, दाउद, तिर्मिजी, अबु दाउद र तिर्मिजी, नसई र इब्ने माजा सबैले वर्णन गरेका छन् कि उहाँले चाहिँ हसन बसरी रहमहुल्लाहले जुन भन्नुभएको छ कि अब्दुल्लाह इब्ने मुग़फ़्फल रज़ियल्लाहु ताला अन्हु ती सहाबाहरूमध्ये एक हुन् जसलाई अल्लाह उमर बिन खत्ताब रज़ियल्लाहु ताला अन्हुले दीन सिकाउनका लागि पठाएका थिए। यहाँको निधन चाहिँ बसरामै 60 वा 61 हिजरी सम्बतमा भयो र उहाँले गरेको वसियत अनुसार कि उहाँको जनाजाको नमाज अबु बरज़ा अल असलमीले पढाउन् भने उहाँको इच्छा थियो, उहाँले चाहिँ वसियत गर्नुभएको थियो। अनि अबु बरज़ा अल असलमी सहाबी, प्रसिद्ध सहाबी रदियल्लाहु अन्हुले उहाँको जनाजाको नमाज पनि पढाउनु भएको थियो। यो हुन् शीर्ष सहाबी अब्दुल्लाह बिन मुग़फ़्फल अल मुज़नी रदियल्लाहु अन्हु।